विष्णु पौडेलपछि अब 66 जना पूर्व मन्त्रीहरूको सूची। पटक पटक मन्त्री बनेर देश दोहन गर्नेहरूका विरुद्ध सरकारको नजर। एमालेका 39 जना, काङ्ग्रेसका 48 जना र माओवादीका 9 जना भूपू मन्त्रीहरू सम्पत्ति शुद्धिकरणको दायरामा आउँदै। विशेष सूचना सहित आजको जनताको चासो। पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेको घटनाले आज राष्ट्रिय राजनीतिमा सानो हंगामा छैन। एमालेमा अध्यक्ष केपी शर्मा ओली सहित पटक पटक मन्त्री बनेका र बिचौलियाको धन्दामा सामेल बनेका नेताहरूको हिजो रातिबाट नै निन्द्रा हराएको छ। सायद उनीहरूले सपना देखिसके, अब पक्राउ पर्ने पालो मेरो हो। किनकि दुनियाँलाई झुक्क्याउन सजिलो होला, आफैलाई ढाँट्न सकिँदैन। आफ्ना विगतका कर्तुतहरू सम्झिँदै अब जेल जाँदाको कल्पना गर्दै होलान्। हामीलाई सूचना प्राप्त भएको छ कि यसअघि पटक पटक मन्त्री बनेका काङ्ग्रेस, एमाले र माओवादीका 66 जना व्यक्तिको सम्पत्तिमाथि अनुसन्धान अघि बढाइएको छ। 66 जनाको सूचीमाथि सम्पत्ति शुद्धिकरण विभागले फाइल केलाइरहेको छ। 66 जनामा 39 जना त नेकपा एमालेका नेताहरू छन् जो मन्त्री बने पटक पटक, र एमाले पछि काङ्ग्रेसका 18 जना नेताहरू बालेनको लिस्टमा छन्। ती 18 जना पनि पटक पटक मन्त्री बनेका थिए र नेकपा अर्थात् माधव नेपाल समूहमा रहेका केही नेता समेत माओवादीका पटक पटक मन्त्री बनेका 9 जना बालेन शाहको सूचीमा समावेश छन्। यसरी 66 जनाको सूची बालेन शाहको खल्तीमा रहेको हामीलाई विशेष सूत्र मार्फत सूचना प्राप्त भएको छ। सम्पत्ति शुद्धिकरण विभागको टेबलमा पनि छ यी 66 जनाको सूची। त्यसमध्ये दोस्रो नम्बरका सूचीमा पक्राउ परेका व्यक्ति हुन् एमालेका विष्णु पौडेल। पहिलो नम्बरमा काङ्ग्रेसका पूर्व मन्त्री दीपक खड्का थिए। उनलाई यसअघि पक्राउ गरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमै राखिएको छ। अब पालो कसको त? हिजो रातिबाटै पूर्व अर्थमन्त्री जनार्दन शर्माका बारेमा सामाजिक सञ्जालहरूमा चर्चा चलिसकेको थियो, तर चोरको खुट्टा काट भन्दा झस्किए जस्तो जनार्दन शर्माले आफ्नो बचाउ गरेका छन्। तर सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धमाधम आफ्नो काम अघि बढाइरहेको छ। आशंका गरिएकाहरू र उजुरी परेकाहरूको नाममा धमाधम अनुसन्धान जारी रहँदा तिनको संरक्षण र भक्तिगानमा लागेकाहरूको रुवाबासी चलिरहेको छ। यो दुर्भाग्य हो। देशको दशकौंसम्म मुलुकलाई पालै पालो लुटेकाहरूको अब दुर्दिन सुरु भएको छ, जसरी विष्णु पौडेल अनुसन्धानको कठघरामा उभिएका छन्। विष्णु पौडेलको कुकर्मका केही लहरहरू हामीले हिजोको जनताको चासोको अङ्कमा पनि प्रस्तुत गरेका छौँ। त्यसबाहेक करिब 8 वर्ष सरकारमा बस्दा, 8 पटक सरकारमा बस्दा यिनले शक्तिको दुरुपयोग कहाँ कहाँ कसरी कसरी गरेका होलान्, त्यो सरकारको केरकार र बयानपछि थप कागजपत्रहरू बोल्लान् नै। उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अहिले विशेष अदालतले विभागलाई अनुमति दिएको छ। उनको कनेक्सन बिचौलियाको नायक दीपक भट्टसँग रहेको तथ्यहरू फेला परेका छन्। तर वर्षौंदेखि एमालेको संरक्षणमा लिप्त केही वकिलहरू आज सबेरै विष्णु पौडेलको सुरक्षार्थ, रक्षार्थ बचाउ गर्न विशेष अदालतमा पुगेका थिए र उनीहरूले बहस गरेका छन्। हुन त वकिलको पेसागत व्यावसायिक धर्म नै हो आफ्नो क्लाइन्टका बारेमा निर्दोषिताको प्रमाण दिलाउन हर सम्भव कोसिस गर्नु। मूल प्रसङ्ग चाहिँ के हो भने अब बालेन सरकारको एक्सप्रेस सवारी यात्रामा परेका 66 जनाको सूचीमा अब को पक्राउ पर्छन् त भन्ने नै हो। यही प्रसङ्गबाट एउटा ठूलो राजनीतिक सन्देश पनि बाहिर आएको छ कि त्यो सन्देश हो, नेपालमा अब दण्डहीनताको युग अन्त्यतर्फ उन्मुख हुँदैछ। वर्षौंसम्म सत्ता, शक्ति, पहुँच र पार्टीको आडमा आफूलाई कानुनभन्दा माथि ठान्ने राजनीतिक वर्गका लागि समय बदलिएको सङ्केत देखिएको छ। भ्रष्टाचारका आरोप लाग्दा पनि अनुसन्धान नहुने, अनुसन्धान भए पनि फाइल थन्किने, अदालतसम्म पुगे पनि वर्षौंसम्म फैसला नआउने र पूर्वपक्षका लागि थुनामा पुगे पनि विभिन्न तिगडम अपनाएर कानुनका 9 छिद्र प्रयोग गरेर उम्किने यस्तो परम्पराले नेपाली जनतालाई निराश बनाएको थियो छ। तर अहिले परिस्थिति केही फरक छ। वास्तवमा नेपाली जनता भ्रष्टाचारबाट मात्र होइन, भ्रष्टाचारको संरक्षण गर्ने राजनीतिक संस्कृतिबाट पनि वाक्क दिक्क बनेका थिए। गाउँदेखि सिंहदरबारसम्म, साना कर्मचारीदेखि मन्त्रीसम्म, ठेक्केदारदेखि नियुक्तिसम्म, जग्गादेखि नीति निर्माणसम्म भ्रष्टाचार संस्थागत हुँदै गएको अनुभूति आम नागरिकले गरेका थिए। भ्रष्टाचारको यो दलदलबाट अब हामी उम्किन सक्दैनौँ जस्तो जनताले आभास गरेका थिए।
कर तिर्ने जनता गरिब हुँदै जाने, तर राजनीति गर्ने केही व्यक्ति रातारात करोडौँ र अरबौँका मालिक बन्ने उद्देश्यले समाजमा गहिरो वितृष्णा पैदा गरेको थियो। यही वितृष्णा अन्ततः भदौ 23 को जनविद्रोहको आधार बन्यो। त्यो सरकार परिवर्तनको आन्दोलन मात्रै थिएन, त्यो दशकौंदेखि जन्मेको आक्रोशको विस्फोट थियो। त्यो आन्दोलनले एउटा स्पष्ट सन्देश दिएको थियो, जनताले अब भ्रष्टाचारलाई सामान्य राजनैतिक अभ्यासको रूपमा स्वीकार गर्दैनन्। जनताले अब सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गरिरहेका छन्। नयाँ जनादेशको मूल मर्म पनि यही हो। जनताले परिवर्तनका नाममा नयाँ अनुहार मात्र खोजेका होइनन्, उनीहरूले नयाँ राजनीतिक संस्कार खोजेका हुन्। उनीहरूले सत्ता परिवर्तन मात्रै होइन, शासन पद्धतिको चरित्र पनि परिवर्तन भएको हेर्न चाहेका हुन्। त्यसैले यो जनादेशको पहिलो र प्रमुख दायित्व भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सम्पत्तिको संरक्षण र राज्य संयन्त्रलाई स्वच्छ बनाउनु नै हो। आज कुनै पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, सांसद, सचिव वा शक्तिशाली व्यापारीमाथि अनुसन्धान हुँदैछ भने त्यसलाई कुनै पार्टी विशेषमाथिको आक्रमणको रूपमा हेर्नु हुँदैन। जसरी अहिले एमाले हामीमाथि प्रतिशोध साधियो भन्ने भाष्य सिर्जना गर्दै अभिव्यक्ति दिन थालिरहेका छन्। यो कानुनी राज्यको स्थापनाको प्रक्रिया हो। यसबीचमा कतिपय हतोत्साहित हुन सक्छन्, अत्तालिन सक्छन्। रासोपा सभापति रवि लामिछानेले केही समय अघि भनेका थिए, यो वर्षौं गडेर बसेका खिल निकाल्ने समय हो, केही दुख्न सक्छ, सहनुपर्छ, यो अभिव्यक्ति उनले दिएका थिए। यदि कोही निर्दोष छन् भने अनुसन्धानबाट नै निर्दोष साबित हुनेछन् अबका दिनहरूमा। तर यदि राज्यकोष लुटिएको छ भने, नीतिगत भ्रष्टाचार गरिएको छ भने र सार्वजनिक सम्पत्तिमाथि डकैती गरिएको छ भने त्यसको हिसाब दिनु नै पर्ने हुन्छ र दिनु पर्ने दिन आउनुपर्छ। लोकतन्त्र भनेको चुनाव जित्ने लाइसेन्स प्राप्त गर्नु मात्रै होइन, जनतामाथि उत्तरदायी हुने प्रणाली पनि हो। आज केही व्यक्तिहरू अनुसन्धानको दायरामा परेपछि उनीहरूका समर्थकहरू आत्तिनु, अनुसन्धानलाई राजनीतिक प्रतिशोध भन्नु वा कानुनी प्रक्रियालाई बदनाम गर्न खोज्नु स्वाभाविक हुन सक्छ। तर जनताले अब यस्ता तर्कहरू धेरै सुनिसकेका छन्। प्रत्येक भ्रष्टाचार प्रकरणमा राजनीतिक षड्यन्त्रको कार्ड खेल्ने पुरानो शैली अब धेरै समय नटिक्न सक्छ। यदि यो सरकारले आफ्नो धरातल बिर्सिएन भने, यदि यो सरकारले आफ्नो लक्ष्य बिर्सिएन भने, यदि यो सरकारले हाइवेमा गुडिरहेको एक्सप्रेस गाडी अब गन्तव्यमा नपुगी रोकिँदैन भन्ने मिसनमा अघि नबढे, नेपालका भ्रष्टहरूको दिनगन्ती सुरु भइसकेको छ कि छैन भन्ने अन्तिम निर्णय अदालत र प्रमाणहरूले गर्नेछ। तर एउटा कुरा के स्पष्ट छ भने जनताले अब भ्रष्टाचारसँग सम्झौता गर्ने मनस्थितिमा आफूलाई राखेका छैनन्। भदौ 23 को जनादेशले दिएको आदेश पनि यही थियो र फागुन 21 मा भएको निर्वाचनको मत परिणामले दिएको आदेश पनि यही हो। फागुन 21 को निर्वाचनको मत परिणामको उद्गम बिन्दु भनेको भदौ 23-24 को जेनजी आन्दोलन हो। भदौ 23-24 को जेनजी आन्दोलनको मर्म र स्पिरिटलाई भदौ फागुन 23 ले देशको राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि शिरोपण गरेको थियो। र आज राज्यलाई लुट्ने होइन, राज्यको सेवा गर्ने राजनैतिक संस्कृतिको स्थापना हुनुपर्नेछ। सुशासन, पारदर्शिता र कानुनको शासन स्थापित गर्ने अभियान सुरु गर्नुपर्नेछ र यदि यो अभियान निष्पक्ष, निर्भीक र निरन्तर रूपमा अघि बढ्यो भने नेपालले पहिलो पटक शक्तिशाली व्यक्तिहरू पनि कानुनभन्दा माथि हुँदैनन् भन्ने सन्देश स्थापित गर्न सक्नेछ। त्यस दिनलाई नेपाली लोकतन्त्रको वास्तविक विजयको रूपमा इतिहासले स्मरण गर्नेछ र भदौ 23-24 मा प्राण उत्सर्ग गरेका जेनजी युवाहरूको सपनालाई पनि साकार पार्न सक्नेछ र ज्ञात अज्ञात अन्य शहीदहरूको पनि सपना पुरा हुन बाटोमा अघि बढ्नेछ। देशले सुशासन प्राप्त गर्नेछ। त्यो कामना हामी आजको दिनमा गर्न सक्छौँ। हवस् त आजलाई यति। नमस्कार।
हिजो मात्रै सुर्खेतबाट गैरकानुनी, गैर न्यायिक र प्रतिशोधपूर्ण ढङ्गले पूर्वाग्रही ढङ्गले पक्राउ परिनुभएका नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेललाई जसरी अपमानपूर्ण ढङ्गले पक्राउ गरियो, उहाँसँग पिएसओ छ, उहाँ चाहिँ राज्यको एकदम खबरमा हुनुहुन्छ, आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो, त्यो कुरा जानी जानी थाहा पाइ पाइ राज्यले दुःख दिने हिसाबले उहाँलाई चाहिँ एकदम अपमान गर्ने हिसाबले राताराती सुर्खेतबाट पक्राउ गर्दै एउटा लुटेरा अथवा चाहिँ एकदम चाहिँ अपराधी चाहिँ पक्राउ गरेर जसरी हिजो नै राताराती सार्वजनिक सवारीका माध्यमबाट काठमाडौँ ल्याउने काम गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ र यसले कानुनी राज्य र विधिको शासनको बरखिलाफमा छ र यसको यो खालको गिरफ्तारीको यो खालको चाहिँ नि पक्राउको नेकपा एमालेको यस संसदीय दलले घोर भर्त्सना गरेको छ, विरोध गरेको छ र अविलम्ब बिना शर्त रिहाईको हामीले जोरदार नेपाल सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। त्यसै गरी पार्टी कामको मुख्य क्षेत्रको रूपमा रहेको अब रहेको जुन संसदीय चाहिँ मोर्चा छ, संसदीय फाँट छ, त्यसलाई सशक्त बनाउने, प्रभावकारी बनाउने। नेकपा एमाले सङ्ख्यात्मक हिसाबले सानो छ, कम सानो छ, तर पनि त्यसलाई गुणात्मक रूपमा एकदम सशक्त, रचनात्मक र एकदम जिम्मेवार प्रतिपक्षीको रूपमा चाहिँ लैजाने कुराका सन्दर्भमा चाहिँ सशक्त भूमिका खेल्ने र त्यसका लागि पार्टीसँग सहकार्य र समन्वय गर्ने भन्ने कुरा पनि यो बैठकले प्रस्ताव पारित गरेको छ। त्यसै गरी सरकार तानाशाही बाटो र सरकार चाहिँ स्वेच्छाचारी बाटोमा हिँडिराखेको छ, एकदम अधिनायकवादी बाटोमा हिँडिराखेको छ। यसले विधिको शासन र कानुनी राज्यको बरखिलाफमा छ। यसले संविधान, लोकतन्त्र र यो चाहिँ एक प्रकारको राष्ट्रको चाहिँ विरुद्धमा छ, सुखी नेपाली समृद्ध नेपालको विरुद्धमा छ। त्यसकारण सरकारको जुन यो प्रकारको नीति छ, जुन यो प्रकारको कार्यदिशा छ, जुन प्रकारको व्यवहार र कार्यशैली छ, यसको चाहिँ विरुद्धमा, यसका विरुद्धमा चाहिँ नेकपा एमाले संसदीय दललाई दृढतापूर्वक चाहिँ प्रस्तुत गर्ने, सदनमा प्रस्तुत गर्ने र कानुनी चाहिँ राज्यको पक्षमा, विधिको शासनको पक्षमा र त्यसै गरी चाहिँ लोकतन्त्रका पक्षमा का आधारभूत मूल्य मान्यता पक्षमा दृढतापूर्वक चाहिँ संसदमा, सदनमा सङ्घर्षरत रहने भन्ने पनि अर्को एउटा हामीले प्रस्ताव पारित गरेका छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, भर्खरै मात्रै अब उता इलाम, झापा त्यतातिर 83वटा भन्दा बढी चिया उद्योगहरू बन्द भएका छन्। ठुलो झन्डै 60,000 भन्दा बढी चाहिँ मजदुरहरू चाहिँ बेरोजगारी भएका छन् र यसले ठुलो राष्ट्रिय उत्पादनमा ठुलो धक्का पुर्याएको छ र निर्यातमा ठुलो धक्का पुर्याएको छ। त्यसकारण यो एउटा गम्भीर राष्ट्रिय समस्या भएकोले यो समस्यालाई समाधान गर्नका निमित्त सरकारले चाहिँ तुरुन्त अविलम्ब कूटनीतिक पहल गरेर कूटनीतिक पहलका माध्यमबाट यो समस्यालाई समाधान, दीर्घकालीन समस्या समाधान गर्नका निमित्त सरकारको ध्यानाकर्षण गराउने भन्ने पनि हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, आज देशमा राज्य आतङ्कको बर्बरता छ, हैन? तपाईँ कानुनी राज्यको चाहिँ बर्खिलापमा चाहिँ विधिको शासनको बर्खिलापमा छ। राज्य आतङ्क चाहिँ आज कुनै पनि क्षेत्र तह र तबकाका मान्छे सुरक्षित छैनन्, सुरक्षित महसुस गरिरहेका छन्, एकदम त्रसित छन्, त्राइमाम छ। एकातिर राज्य आतङ्क त्यो ढङ्गले चाहिँ राज्यले सिर्जना गरिरहेको छ भने अर्कातिर महँगी र चाहिँ मूल्यवृद्धिले चाहिँ आकाश छोएको छ। जनताको चाहिँ चुलो चौको आज बल्ने स्थिति छैन। तरकारीमा त्यही ढङ्गले बढेको छ, चाहिँ खाद्यमा त्यही ढङ्गले बढेको छ, विभिन्न खालका चाहिँ दैनिक उपभोग्य सामानमा त्यही ढङ्गले चाहिँ महँगी बढिरहेको छ भने अर्कातिर चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ चरम मूल्य वृद्धि भएको छ। विदेश चाहिँ तपाईँको चाहिँ विदेशी बजारहरूमा एक किसिमले चाहिँ कम त्यो ढङ्गले चाहिँ नआकाशिँदा पनि नेपालमा चाहिँ पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि आकाशिएको छ। यसले जनताको ढाड सेक्ने काम गरेको छ। त्यसकारण यो चाहिँ राज्य आतङ्कको चाहिँ बर्खिलापमा को जुन प्रकारको राज्य आतङ्क सिर्जना गरिरहेछ सरकारले, यसलाई चाहिँ अविलम्ब अन्त्य गर्न, यसलाई चाहिँ न्यूनीकरण गर्न र चाहिँ जनताका चाहिँ आधारभूत मूल्य मान्यता सम्मानजनक बाँच्न पाउने, स्वतन्त्रपूर्वक बाँच्न पाउने संवैधानिक जुन हक छन्, नैसर्गिक अधिकार छन्, मानवाधिकारको रक्षा गर्ने कुरामा चाहिँ सरकारको ध्यान आकर्षण गराउने र यस प्रकारको महँगी र मूल्यवृद्धिको बारेमा पनि सरकारलाई ध्यान आकर्षण गराउने, यसको विरोध गर्ने भन्ने छ।